जय मसीह राज भाइ,
हजुर, जय मसीह दाजु।
के छ सन्चै आराम?
सन्चै छु, परमेश्वरको अनुग्रह, कृपा, आशीर्वाद, तपाईँहरूको प्रार्थना।
आज यता समुद्रको भ्यू कस्तो लाग्यो
अनि समुद्रको नजिक एकदमै रमाइलो भइरहेछ, एकदमै शान्त वातावरण छ, रमाइलो छ।
है?
अनि
यो त धेरै राम्रो ठाउँ छ है यहाँ होइन।
एक धेरै राम्रो ठाउँ छ नि यो। बाइबलमा लेखेको छ नि, समुद्रले पनि परमेश्वरको महिमाको वर्णन गर्छ है।
ओ दामी।
यी छालहरूले परमेश्वरको महिमाको।
अब्राहमले चाहिँ यो टेकेको ठाउँ होइन, यो पाइला टेकेको ठाउँ।
हजुर, पाइला टेकेको ठाउँ हो नि।
अहिले हामी चाहिँ यो विशेष गरी राज भाइ र म चाहिँ यता समुद्रतिर घुम्न आएको। यो कुवेतको भ्यू तपाईँहरूलाई देखाउँदैछौँ। विशेष परमेश्वरलाई धन्यवाद होस्। र हामी दाजुभाइ घुम्दै गर्दाखेरि आज को को नेपाली दाजुभाइहरू भेटिन्छ, को कोलाई परिचय गरिन्छ है। आज परमेश्वरलाई धन्यवाद होस्।
ओ हजुर नमस्ते।
ओहो नमस्ते, आराम हुनुहुन्छ?
हजुर आरामै छु, तपाईँको भन्नुहोस्।
नेपाली जस्तो लाग्यो त।
हजुर नेपाली हो।
यसो म पनि यहाँबाट यसो आउँदै थिएँ, देखेर बोलेको सुनेर फेरि परिचय गरौँ भनेर नि।
ए ल ल,
अनि के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
अनि कहाँ पऱ्यो नि तपाईँ घर चाहिँ?
अनि मेरो घर चाहिँ सुदूरपश्चिम टिकापुर कैलाली।
सुदूरपश्चिम? ए कैलाली। ए ए
अनि मेरो नाम भन्नुपर्दाखेरि राजकुमार चौधरी। अनि हाल अहिले चाहिँ कुवेतमा बसेको 10 वर्ष भइरहेछ।
ए ओहो ल, धेरै धेरै धन्यवाद।
अनि हजुरको?
अनि मेरो चाहिँ विकास सापकोटा, अनि म चाहिँ काठमाडौँबाट हो।
ए विकास सापकोटा। ए
अनि यहाँनिर यसो हिँड्दै थिएँ, अनि तपाईँले के परमेश्वरको कुरा गरेको के के सुनिरहेको थिएँ, अनि म पनि विश्वासी हो।
ए अहिले ए हो, म विश्वासी नि हो।
तपाईँ के विश्वासी हो? ए ल, जय मसीह।
जय मसीह, जय मसीह। ल एकदम खुसी लाग्यो है।
ओहो ल, अनि ओहो ल, धेरै धेरै धन्यवाद, धन्यवाद भएको होस्।
ल परमेश्वरलाई धन्यवाद है। अनि अचानक हामी दुई भाइ भेट भयौँ होइन, अब परमेश्वरको अनि आराधना गर्नुपर्छ।
एकदम राम्रो भयो। हामी के आज के सङ्गति सकेर आउनुभयो कि कसो?
हजुर आज सङ्गति गरेर आएको, अनि आज शुक्रबार अनि छुट्टी पनि। अनि हजुरलाई जानकारी छ कि?
त नि के अरे, ल यसो हिँड्दै हामी कुरा गरौँ न।
ए ल ल ठिकै छ।
के अरे, अनि आज सङ्गति कस्तो भयो?
आज
तपाईँ कुन मण्डलीमा जानुहुन्छ? यहाँ धेरैवटा मण्डली छ है यहाँनिर।
म कुवेतमा त धेरै मण्डली छ, तर म चाहिँ the rock चर्चमा जाने गर्छु। हाम्रो चाहिँ चर्च रहेको छ मङ्गफमा।
ए ल धन्यवाद। ए मङ्गाफमा,
ए तपाईँ खुसी लाग्यो, भेट भयो होइन।
एकदमै राम्रो। ल मलाई पनि एकदम खुसी लाग्यो।
अनि तपाईँ आउन सक्नुहुन्छ। अनि शुक्रबारको दिन हाम्रो सेवा सङ्गति चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म हुन्छ। तपाईँको टाइम मिल्यो भनेपछि आउनुहोस्, अनि स्वागत छ।
ल धेरै धेरै धन्यवाद तपाईँलाई यसरी भेट्यो। यहाँ कुवेत जस्तो ठाउँमा पनि यसरी नेपालीहरूले यसरी ठुलो एकदमै राम्रो सेवकाई गरिराखेको देख्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। म पनि यसो सङ्गति सकेर नै यसो बाटोमा यसो आउँदै थिएँ, तपाईँहरू त्यहाँनिर बोलिराखेको देखेर यसो म पनि बोलाउँ भनेर, परिचय गराउँ भनेर, अनि एकदमै भेटघाट भयो, धेरै खुसी लाग्यो।
ए ल ल,
यो समुद्रको ठाउँमा यसरी एउटा परमेश्वरको महिमा गर्न पाउँदाखेरि चाहिँ हामीलाई एकदमै उत्साह अनि खुसी।
एकदमै खुसीको कुरा हो।
अब्राहमले टेकेको ठाउँ कुवेत झन् भनेर पनि हामीले बाइबलमा बुझ्न पाउँछौँ त्यो होइन। यो कुराहरूले गर्दाखेरि पनि हामी चाहिँ एउटा सृष्टिको वर्णन यता हेऱ्यो भने समुद्र, यता हेऱ्यो भने चाहिँ एउटा मरुभूमि, जसको बिचमा चाहिँ हजारौँ नेपालीहरूले आज परमेश्वरको महिमा गर्न पाइराखेका छन्। त्यो चाहिँ सबैभन्दा खुसीको कुरा हो।
अनि सबैभन्दा ठुलो कुरा हो। र अब विदेशमा बसेर भए तापनि हामी अब नेपालीहरू सेवा सङ्गति गर्न पाएका छौँ। अनि छुट्टी मिलाएर जे जस्तो भए पनि सेवा सङ्गति आराधना गर्न पाएका छौँ। यो नै एउटा आशिषको कुरा हो के।
आमेन, आमेन।
अनि बाइबलमा त्यहाँ हामी लेखेको पाउँछ नि त, हामी अब तपाईँ हामी सबै परमेश्वरका छोराछोरीहरू हौँ। अनि तपाईँको सुसमाचारको पुस्तक अनि यूहन्ना 1:12 त्यहाँ हेऱ्यो भनेपछि यो वचनले मलाई एकदमै छुन्छ के होइन।
एकदमै एकदमै एकदम
1:12 त्यहाँ लेखिएको छ, अनि जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले चाहिँ तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ।
विश्वास गरे सन्तान हुने अधिकार दिनुभयो।
आमेन। आज हामी चाहिँ परमेश्वरलाई ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, आफ्नो हृदयदेखि स्वीकारेका छौँ।
एकदमै एकदमै
आज हामी अनि परमेश्वरका छोराछोरी कहलिने अधिकार पाएका छौँ। र अचानक संजोगवश है, अनि तपाईँको मेरो यो भेटघाट हुनु भनेको यो पनि परमेश्वरको योजना छ के।
परमेश्वरको योजना, एकदमै एकदम रहस्यको कुराहरू, योजनाका कुराहरू छन्।
यसमा केही भित्र चाहिँ छ, योजना छ, परमेश्वरको योजना छ। अनि तपाईँले सेवा सङ्गति गर्न पाउनु भएको छ कि छैन मलाई त्यो अवगत भएन। यदि तपाईँले पाउनु भएको छैन भनेपछि अनि तपाईँ चाहिँ हाम्रो the rock church मङ्गफमा तपाईँ आउन सक्नुहुन्छ।
म एकदमै एकदमै म सेवकाईमै
अनि तपाईँलाई welcome छ, स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँको जानकारी ल ल हुन्छ
अनि तपाईँको त्यहाँ मलाई एउटा वचन त्यहाँ भन्न मन लाग्यो, त्यहाँ तपाईँको लेखिएको छ है। अनि यर्मियाको पुस्तकमा 11:29 लेखेको छ नि, अनि जुन योजना मैले तिमीहरूलाई को निम्ति बनाएको छु त्यसमा आशा र भविष्य छ, त्यहाँ लेखिएको छ है।
भविष्य दिनलाई
अनि हामीहरू पनि अब सेवा सङ्गति अनि गर्नुपर्छ सबातको दिनमा। परमेश्वरको योजना छ नि, तपाईँ हामी सबै मानिसको जीवनमा, सबै प्राणीको जीवनमा परमेश्वरको योजना छ।
योजना छ। आमेन।
अनि हामी चाहिँ आराधना गर्नुपर्छ। एकदमै खुसी लाग्यो, म हर्षित भएँ। परमेश्वरलाई मेरो हृदयको अन्तस्करणदेखि म धन्यवाद दिन्छु।
एकदमै।
यो मौका अवसर अनि भेटघाट भयो अनि खुसी लाग्यो, अनि परमेश्वरलाई धन्यवाद।
ल धन्यवाद, तपाईँसँग कुरा गरेर खुसी लाग्यो। ल धन्यवाद, परमेश्वरलाई महिमा होस्। फेरि हामी भेट्दै गरौँला, फेरि कुरा गर्दै गरौँला, फेरि पनि आउनेछु, भेट गर्नेछु तपाईँहरूसँग।
ल
हुन्छ, धन्यवाद। अब हामी छुट्टिनेछौँ है त।
ल ल ल, हवस् त, ल धन्यवाद, ल जय मसीह।
जय मसीह, जय मसीह।